अब के लाउनु पर्दैन, यहाँ सबै एजम्पसन्स तिमी गर्न सक्छौ। मास अफ बल सानो M1 भनेको 250 केजी, यसको इनिसियल टेम्परेचर थीटा 1 भनेको 80 डिग्री सेल्सियस।
सर, क्यालोरी ग्राममा हुन्छ नि, यसमा सब युनिटहरू ग्राममा दिएछ, त्यही भएर हामीले केजीमा भएको भए चाहिँ 4200 लाग्छ।
हजुर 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 हजुर, सबै युनिट ग्राम 4200 लिनु पर्थ्यो। यदि यहाँ युनिटहरू एसआई सिस्टममा दिएको भए हामी स्पेसिफिक हिट क्यापासिटीको भ्यालु नि एसआई सिस्टममा लिनु पर्यो। यदि युनिटहरू सिजिएसमा दिएको छ भने, ग्राममा दिएको छ भने हामी त्यो अनुसार स्पेसिफिक हिट क्यापासिटीको भ्यालु ग्राममै लिनु पर्यो है। अब यहाँ के गर, के लाउनु पर्ने, प्रिन्सिपल अफ क्यालोरीमेट्री एप्लाई गर्नु पर्यो। Heat loss equals to heat gain, principle of calorimetry लाउनु पर्यो। सपोज यो थीटा 1लाई मैले कति माने, 80 डिग्री सेल्सियस, र यसको लागि कति थियो, र सपोज मैले अर्को टेम्परेचर मान्छु थीटा, यसलाई भन्छु final temperature. Final temperature of मिक्सचरलाई मैले के माने त, थीटा माने। अब प्रिन्सिपल अफ क्यालोरीमेट्री लाउनु पर्यो, Heat loss equals to heat gain लेख्नु पर्यो। जति हिट लस भयो त्यति हिट नै गेन भयो। हिट लस कसले गर्यो? मेटल पिसले। हिट लस कसले गरेछ? मेटल पिसले। फर्मुला के हो? एमएसडिटी। मास कति छ मेटल पिसको? फर्मुला लाउनु पर्यो, यो फर्मुला एमएसडिटी डेल्टा टी। तर मैले डिनोट गरेको छैन, एमएसडिटी राख्नु पर्यो। मास के को राख्नु पर्यो? मेटल पिसको। मास कति छ? 250। एस कति छ यसको लागि क्वेसनमा दिएको? 0.09। DT change in temperature कति छ? फाइनल टेम्परेचर मैले कति माने? थीटा। इनिसियल टेम्परेचर हो हजुर,
पोजिटिभ ल्याउन खोज्ने नि सर, पोजिटिभ ल्याउन खोज्ने।
Change in temperature magnitude wise हुनु पर्यो है, पोजिटिभ हुनु पर्यो। त्यसैले यहाँ टेम्परेचर यो डेल्टा थीटा झिक्ने बेलामा higher temperature minus lower temperature गर्नु। यो थीटा चाहिँ फाइनल टेम्परेचर अफ मिक्सचर हो, जो चाहिँ थीटा 1 भन्दा के छ त? ठुलो छ। This equals to heat gain by water गर्नु पर्यो। वाटरले कति गेन गरेछ? हिट गेन कसले गरेछ? वाटरले। त्यो नि फर्मुला एमएसडिटी लाउनु पर्यो। त्यो फर्मुला के हो? Mass of water 120 gram, specific heat of water कति हुन्छ? 1। टेम्परेचर कहाँदेखि कहाँ भ्यारी भएको छ? पहिला थियो 20, पछि भयो कति? थीटा। सो थीटा माइनस 20। ल यो भ्यालु क्यालकुलेट गर त कति आउँछ। यहाँ थीटा 1 को सट्टा के लेख्न सकिन्छ? Theta 1 is equal to 80 degree Celsius. Theta 1 को सट्टा 80 डिग्री सेल्सियस लेख्न सकिन्छ र यतापट्टि चाहिँ 20 डिग्री लेख्नु। ल थीटा झिक त, थीटा कति आयो?
29.48,
थीटा कति आयो?
29.48।
29.48 आयो। यो भनेको 29.5 डिग्री सेल्सियस भयो। बुझ्यो यो गरेको? बुझ्यो न्युमेरिकल? यो सोधिरहेको हुन्छ है, एचएससिबीकै प्याटर्न यो। यसको मतलब जब म यो पानीमा 120 ग्राम यो मेटल पिस हाल्छु जसको टेम्परेचर 80 डिग्री सेल्सियस छ, मिक्स गरिसकेपछि यो मिक्सचरको फाइनल टेम्परेचर कति हुन्छ त? 29.5 डिग्री सेल्सियस। यो क्वेसन एकदमै सजिलो थियो, यसमा मैले केही एप्लाई गरिनँ, just principle of calorimetry, heat change, heat loss equals to heat gain र the formula लाउनु पर्यो एमएसडिटी। ल यो क्वेसन सिद्धियो। अब अर्को खालको क्वेसन्स हेरौँ, योभन्दा अलिकति बढी गर्नुपर्छ त्यसमा। यदि यहाँ मैले वाटर स्याम्पल मात्रै ल्याएको छु, यदि मैले क्यालोरीमिटर लिएको भए क्यालोरीमिटरको नि गर्नु पर्थ्यो र क्यालोरीमिटरको दुईटा पार्ट आउँछ, वाटरको लागि झिक्नु पर्यो र क्यालोरीमिटरको लागि झिक्नु पर्यो है।
क्यालोरीमिटर
अब नेक्स्ट क्वेसन्स, अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ, तिमीहरू नि गर है यो questions. Next questions, questions number 2। क्वेसन्सले भनेको छ a piece of copper weighing 15 gram, a piece of copper weighing 15 gram was heated to 100 degree Celsius It was dropped to a copper calorimeter. It was dropped to a copper calorimeter. It was dropped to a copper calorimeter of mass 60 gram containing 44 gram of water at 20 degree Celsius. What is the resulting temperature? यो क्वेसन सार है तिमीहरू। What is the resulting temperature? Resulting temperature झिक। क्वेसनले चाहिँ के भनेको छ
सर, 60 ग्राम चाहिँ क्यालोरिमिटरकै वेट हो।
भने,
अनि
अब म यहाँ एकछिन पढ्छु है। अ पिस अफ कपर, एउटा कपरको पिस लियो जसको 15 ग्राम थियो। यसरी बुझ्न सकिन्छ। एउटा मैले कपरको पिस लिएँ, यसको वेट कति छ? 15 ग्राम छ। यहाँ मैले एउटा क्यालोरिमिटर लिएँ,